इन्जिनियरिङ स्टाफ कलेजको तुरन्तै गठन गर्न सकिन्छ।
तर
एउटा चक्रव्यूह बनाइएको छ। म भन्न चाहन्छु, म, मेरो पार्टी र यस देशको देश र लोकतन्त्रप्रति निष्ठा भएको सचेत जनशक्ति यी मौजुद छन् देशमा। त्यसकारण जस्तो सोचिएको छ त्यस्तो आउँदैन। अहिले मैले अरू धेरै नभन्नु। अल्पमतमा पर्यो भन्ने एजम्सन हो एउटा। पर्यो कि परेन त्यो प्रकट हुने विधि छ, एजम्सनले हुँदैन, प्रकट हुने विधि छ। अर्को, यो देशका लागि यो कदम चालिएको भए सेलआउट गरेर छोड्थे, देशका विरुद्ध भएको षड्यन्त्र भएको हुनाले स्याल्युट गरेर छोडिदिनु। मैले साथीहरूलाई भने, अच्छा तपाईँहरूले राजीनामा मागेको कि अविश्वासको प्रस्ताव राखेको? तपाईँले अविश्वासको प्रस्ताव संसदमा राखिसकेपछि त्यसको फैसला खोजिसकेपछि फेरि राजीनामा गरिदिनुहोस् न भनेर किन भने? अविश्वास राखेका होइन र? अविश्वासको प्रस्ताव राखिसकेपछि त्यसलाई डिसाइड हुन दिनुहोस् न त। मैले के भनेको छु भने संविधान अनुसार चल्छु। संसद विघटन गर्छ कि? अघि पनि मलाई एकजना साथीले सोध्नुभयो संसद विघटन गर्नुहुन्छ कि क्या हो भनेर। मैले भने खेलको मैदानै मासेपछि कहाँ खेल्ने? म मैदान मास्न